घाँस, बाँस, कपास र शिक्षा, स्वास्थ्य र रोजगारीको मात्र कुरा छ। त्यो संविधानमा प्रदत्त गरेकै मौलिक हकहरू हो। त्यो इम्प्लिमेन्ट गराउनलाई पनि मैले यो उम्मेदवारी दिएको हो। र अहिले जुन किसिमको एउटा भाष्य निर्माण भएको छ, म चाहिँ स्वतन्त्र बस्या हुन्थ्यो, मान्छे व्यक्ति राम्रो हो भन्थ्यो होइन। अब तर म स्वतन्त्रबाट दुईचोटि उठेँ, एकचोटि अब लौरो अभियान, एउटा चाहिँ आँखी झ्यालबाट उठेँ र जनताले धेरै माया गर्नुभयो र सङ्गठन बिना शक्ति निर्माण हुँदैन रहेछ। त्यो शक्ति बिना चाहिँ जुन उत्पीडित जनताको विचार चाहिँ नआउने रहेछ, त्यो सत्ता नआउने रहेछ। मैले अनि सङ्गठन निर्माण गर्न खोज्दा खोज्दै पनि सम्पूर्ण राष्ट्रियताको मुक्तिको लागि भनेर राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाउँदा चलाउँदै गर्दाखेरि अब जेनजी विद्रोहपछिको जुन चाँडै इलेक्सन आउँदाखेरि अब मेरो शक्ति र सामर्थ्य भ्याएनन्। अब माग मुद्दा उद्देश्य कसो मिल्छ भनेर सबै दलहरूमा हेरेँ, तर एउटै मात्रै नेपाली कम्युनिस्ट पार्टीमा भेटाएँ। हाम्रो माग मुद्दा उत्पीडित जनताको कुराहरू मिल्ने र जुन किसिमको समानुपातिका, पूर्ण समानुपातिका कुराहरू, सामुदायिक समाजवादका कुराहरू, स्वदेशवादका कुराहरू सबै मिल्दाखेरि मैले उहाँहरूसँग हाम्रो माग मुद्दा सहितको एग्रिमेन्ट गरेर उहाँहरूसँग समायोजन भएँ। त्यो समायोजन मेरो लागि होइन, व्यक्तिगतको लागि होइन, म समुदायको लागि, समाजको लागि, देश जुन किसिमले अनिश्चिततामा फसेछ, भ्रममा फसेछ, त्यहाँबाट निकास दिलाउनको लागि मैले यो काम गरेको हो। र यसले गर्दाखेरि जुन किसिमको पपुलिजमको अहिले राजनीति भइरहेछ, एउटा प्रोपोगन्डाको राजनीति भइरहेछ, विचार बिना, सिद्धान्त बिना, योजना बिना जसरी सहज किसिमले सत्ता प्राप्ति गर्न खोज्दैछ वैकल्पिक शक्तिवालाहरूले, यसले त देशलाई त एक किसिमको विषम परिस्थिति सङ्कटमा फस्ने देखियो।